मेरा सम्पूर्ण विद्यार्थीहरूमा नमस्कार अनि स्वागत छ मेरो आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी कुरा गर्छौँ भेराइटिज अफ सेन्टेन्सेसको बारेमा र भेराइटिजको कुरा गर्दाखेरि हामीसँग यसरी चाहिँ तिनवटा भेराइटिजहरू छ। सिम्पल सेन्टेन्स, त्यसपछि चाहिँ कम्पाउन्ड सेन्टेन्स, त्यसपछि अर्को चाहिँ कम्प्लेक्स सेन्टेन्स। इक्जाममा हामीले यो सोध्ने गर्छ, खास गरेर यो कम्पाउन्ड सेन्टेन्स र कम्प्लेक्स सेन्टेन्सको बारेमा। अब यसको मतलब के हो, यसका सेन्टेन्सको इक्जाम्पल्सहरू के के छन् र इक्जाममा कसरी सोध्छ भन्ने कुरा हामी हेर्छौँ। मेरो नाम तीर्थ प्रसाद विश्वकर्मा, मावि अङ्ग्रेजी विषयको शिक्षक, एडु फर you च्यानलबाट। मेरो च्यानलमा पहिलोचोटि आउने साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भने भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीहरूको माझमा सेयर गर्नुहोला। तपाईँहरूको इक्जाम एकदम नजिकै आएको छ, यो कमसेकम 2 नम्बरको काम यसले गर्छ तपाईँहरूको इक्जामको लागि। This will function as 2 marks for the examination. Let's move on with the first variety of sentence known as simple sentence. यसलाई हामीले पहिलो भेराइटी भन्छौँ र यो सिम्पल सेन्टेन्सको कुरा हामीले गर्दाखेरि त्यस्तो प्रकारको सेन्टेन्स जसमा एउटा मात्रै इन्डिपेन्डेन्ट क्लज हुन्छ र इन्डिपेन्डेन्ट क्लजको कुरा हामीले गर्छौँ त त्यस्तो प्रकारको चाहिँ यो क्लज हो जसमा खास गरेर हामीले एउटा मात्रै सब्जेक्ट र एउटा मात्रै भर्बको कुरा गर्ने गर्छौँ, त्यो चाहिँ इन्डिपेन्डेन्ट क्लज हुन्छ। र त्यस्तो एउटा मात्रै सब्जेक्ट एउटा मात्रै भर्ब भएको सेन्टेन्सलाई हामीले के भन्छौँ त भन्दाखेरि सिम्पल सेन्टेन्स भनेर भन्ने गर्छौँ। यसमा खास गरेर एक कम्प्लिट थट हुने गर्छ है, र कुनै प्रकारको कनेक्टर्सहरू कन्जक्सन्सहरू यसमा हुँदैनन्। जस्तो इक्जाम्पलको लागि यसको जुन बाँकी चिजहरू छन् त्यो अप्सनल पार्टको रूपमा रहन्छन्। जस्तो he is happy भन्नुहुन्छ भने यो एउटा he is happy भन्नुहुन्छ भने यो एउटा सिम्पल सेन्टेन्स हो। सी लुक्स गुड भन्नुहुन्छ भने यो एउटा सिम्पल सेन्टेन्स हो। यहाँ केही इक्जाम्पल्सहरू दिएको छ तपाईँहरूको चाहिँ the CAT स्लिप्स भनेको छ, मारिया रन्स एभ्रिथिङ भनेको छ। यसमा कम्पलसरी हो, बाँकी अब्जेक्ट या एडभर्बियल हुन पनि सक्छ नहुन पनि सक्छ भन्ने कुराको हिसाबले बुझ्नु होला है त। जस्तो यहाँ भनेको छ मारिया सब्जेक्ट भयो, रन्स भयो, एभ्री मर्निङ भन्ने जुन एडभर्बियल छ त्यो नहुन पनि सक्छ, त्यो नभइकन पनि सेन्टेन्सले चाहिँ मिनिङ दिन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। अब त्यस पछाडि हेर्नुहुन्छ भने यतातिर हेर्दाखेरि the old house on the corner needs repair. अब यसमा old house on the corner यहाँसम्मको यो सब्जेक्ट हो होइन, खास गरी the old house subject हो, अन the corner त्यसैको साथमा एउटा प्रिपोजिसनल फ्रेज लगाइदिएको छ, सो यहाँसम्मको सब्जेक्ट भयो। त्यसपछि निड्स भन्ने चाहिँ भर्ब छ, रिपेयर्स भनेको छ, त्यो रिपेयर्स भनेको अब्जेक्टको भूमिका खेलेको छ, त्यो पनि एउटा सिम्पल सेन्टेन्स हुन्छ। र फाइनली हाम्रो बच्चाहरूको मनपसन्द चक्लेट, यसले भनेको छ I love chocolate. अब तपाईँहरूको विचारमा तपाईँहरूको फेभरेट सिम्पल सेन्टेन्स के हो कमेन्ट गर्नुहोला। हामी दोस्रो मुभ गर्छौँ। दोस्रो हाम्रो रहेको छ कम्पाउन्ड सेन्टेन्स। कम्पाउन्ड सेन्टेन्स नेपालीमा हामीले संयुक्त वाक्य भनेर भन्ने गर्छौँ। नेपाली व्याकरणमा इन्ट्रेस्ट भएका साथीहरूले त्यो पनि बुझ्न सक्नुहुन्छ। यसलाई हामीले संयुक्त वाक्य भनेर भन्ने गर्छौँ। नेपाली पढ्दाखेरि अनि, पनि र ले जोडेको सेन्टेन्सलाई जनाउँछ। यहाँ चाहिँ कम्पाउन्ड सेन्टेन्सको डेफिनेसनको कुरा गर्दाखेरि a sentence with two or more independent clauses भनेको दुई वा दुईभन्दा बढी इन्डिपेन्डेन्ट क्लजहरू भएको त्यस्तो सेन्टेन्सलाई हामीले कम्पाउन्ड सेन्टेन्स भनेर भन्ने गर्छौँ। र यसमा प्रत्येक क्लजहरू each clause can stand alone as a complete sentence भनेको छ कि। जस्तो कि इक्जाम्पलको हामी इन्डिपेन्डेन्ट क्लज अनि एउटा चाहिँ कन्जक्सन, त्यसपछि फेरि इन्डिपेन्डेन्ट क्लज भनेको छ। र यो कन्जक्सनभन्दा पहिला यहाँ चाहिँ कमा लगाउनुपर्छ भन्ने यसको नियम छ। र कन्जक्सन के हुन्छ त कन्जक्सन यसमा चाहिँ हाम्रो फ्यान बोइज कन्जक्सन हो। फ्यान बोइज कन्जक्सनमा एफ भनेको चाहिँ फर हो, ए भनेको चाहिँ एन्ड हो, एन भनेको चाहिँ नर हो, बी भनेको बट हो, ओ भनेको अर हो, वाइ भनेको येट हो, एस भनेको सो। मैले क्लासमा पनि भनेको थिएँ, यो धेरै पटक भनेको र एकदमै इम्पोर्टेन्ट चिज भएको हुनाले यसलाई सम्झनु होला है। र मेरा विद्यार्थीले पक्कै पनि यसलाई बिगार्ने छैनन्। अब यसमा हामीले यो कन्जक्सन लेख्दाखेरि त्यो कन्जक्सनभन्दा पहिला हामीले कमा लेख्छौँ। जस्तो यहाँ लेखेको छ the CAT स्लिप्स, यो क्लज 1 हो, the dog plays यो क्लज 2 हो। यसलाई एन्डले जोडेको छ, तर एन्डभन्दा पहिला यहाँ के छ कमा छ भन्ने कुरा बुझ्नु होला है त। अनि अर्को सेन्टेन्स रहेको छ हाम्रो I wanted to go to the beach, यो पहिलो क्लज, it started raining यो दोस्रो क्लज, बटले जोडेको छ अनि कन्जक्सन चाहिँ कमा लगाएको छ त्यहाँ। अनि अर्को इक्जाम्पल रहेको छ हाम्रो she studied hard so she pass the exam. यसमा एउटा क्लज चाहिँ सी स्टडिड हार्ड भन्ने भयो, अर्को क्लज भनेको सी पास the exam हुने भयो।
यसमा सोले जोडेको छ, सोभन्दा पहिला के छ यहाँ? कमा छ। यसरी बाँकी सेन्टेन्सबाट पनि हामीले चाहिँ कम्पाउन्ड सेन्टेन्स बनाउन सकिन्छ। प्रत्येक सातवटै कन्जक्सनको इक्जाम्पल्सहरू तपाईँहरूले सम्झनु होला। अनि अर्को रहेको छ हाम्रो, जसलाई हामी भन्छौँ कम्प्लेक्स सेन्टेन्स। कस्तो रहेको छ भन्दा कम्प्लेक्स सेन्टेन्स रहेको छ। कम्प्लेक्स सेन्टेन्सलाई नेपालीमा हामीले मिश्र वाक्य भन्न भन्ने गरी है, यो नेपाली व्याकरणमा इन्ट्रेस्ट भएका साथीहरूले सम्झनु होला, मिश्रित वाक्य अथवा मिश्र वाक्य भन्छ यसलाई। र मिश्र वाक्यको चाहिँ डेफिनेसन के छ भन्नुहुन्छ भने a sentence with one independent clause plus one or more dependent clauses। यसमा डिपेन्डेन्ट क्लज त्यस्तो क्लज हो जो एक्लै सेन्टेन्स बनाउन सक्दैन। A dependent clause can not stand alone भन्छ के। स्ट्रक्चरको हिसाबले हेर्दाखेरि dependent clause plus independent clause plus dependent clause भन्छ, अथवा यो अगाडि पछाडि पनि हुनसक्छ। र सबभन्दा महत्त्वपूर्ण जान्नुपर्ने कुरा भनेको यसको जुन कन्जक्सन छ त्यो भनेको because, since, although, even though, though, while, when, if, unless, as, after, that, यस्ता चाहिँ कन्जक्सन्सहरूलाई हामीले यसमा युज गर्छौँ। रिलेटिभ क्लजहरू जुन छ नि, रिलेटिभ क्लज, तिनीहरू पनि हामी यसैमा राख्न सकिन्छ। इफ सेन्टेन्सहरू हामी यसैमा राख्न सकिन्छ भन्ने कुरा छ है। यसरी हामीले विचार चाहिँ गर्न सक्छौँ भन्ने कुरा छ। ओके, अब इक्जाम्पल हेर्नुहुन्छ भने although it was raining we went to the park। यो मैले धेरै पटक अल्दोको इक्जाम्पल दिएको छु। Although he is very talented, he never gets A plus। When she arrives, we will start the meeting। If you study hard, you will pass the exam। I went home because I was tired। अब तपाईँहरूको फेभरेट इक्जाम्पल के छ कमेन्ट सेक्सनमा लेख्नुहोला र आजको भिडियो कस्तो लागेको छ आफ्नो प्रतिक्रिया त्यो पनि कमेन्ट सेक्सनमा लेख्नुहोला। कुनै टपिकमा भिडियो चाहिएको छ भने भन्नुहोला। Thank you very much for watching the video। See you, bye bye, keep learning।